Hello dear class 12 students, हामीले तपाईहरुको लागि भनेर फेरि पनि अर्को नेक्स्ट भिडियो लिएर आएको छौँ। र यो भिडियो चाहिँ हाम्रो फेरि पनि लङ क्वेसनमा आउने तपाईहरुको ग्रुप सीमा कस्ट सिट भन्ने च्याप्टरबाट रहेछ। Unit or output costing cost sheet भनेर यो हाम्रो ग्रुप सीमा 8 मार्क्सको सोध्छ। ओके, अब यो कस्ट सिट च्याप्टर पढ्नु अगाडि चाहिँ हामीले पहिला सुरु कस्ट सिट भनेको के हो, कस्ट सिट चाहिँ हामीले किन बनाउँछ भन्ने कुरा चाहिँ बुझौँ है त। अब तपाईहरुले कुनै पनि सामान बनाउँदै गर्नुहुन्छ भने सामान बनाउँदाखेरि के हुन्छ त, खर्च लाग्छ। जस्तै कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले अथवा कम्पनीले सामान बनाउँदाखेरि त्यो सामान बनाउँदाखेरि त्यो सुरुदेखि लिएर त्यो सामान जब बनाउन थालेको छ त्यो बनाउन थालेदेखि त्यो बनाइसकेसम्मको टोटल कति खर्च भयो भनेर एउटा हामी के गर्छौँ त, स्टेटमेन्ट निकाल्छौँ के टोटल हाम्रो कति खर्च भयो त बनाउँदाखेरि हैन, सुरुदेखि लिएर अन्त्यसम्म बन्दाखेरिसम्मको त्यो खर्चको स्टेटमेन्टलाई चाहिँ हामी के भन्छौँ त, कस्ट सिट भन्छौँ है त। खर्चहरूको के गर्ने त, सबै हामीले एउटा ठाउँमा गएर के गर्ने त, जोड्ने कि यो सामान बनाउँदाखेरि मेरो कति खर्च पर्यो त, त्यो मेरो खर्च कति भयो भनेर हामी त्यसको टोटल कस्ट डिटर्माइन गर्छौँ। अनि टोटल कस्ट डिटर्माइन गरेपछि हामीलाई थाहा हुन्छ कि यो सामान मेरो यतिमा बनेको छ, मेरो आफ्नो परेको चाहिँ दाम यति हो, मैले भोलि गएर चाहिँ यति प्रफिट खाएर चाहिँ मैले यता बेच्नुपर्छ भनेर आफ्नो कस्ट डिटर्माइन गर्नको लागि चाहिँ हामीले कस्ट सिट बनाउँछौँ है। अब यो कस्ट सिट बनाउँदाखेरि तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यसको केही कन्सेप्टहरू बुझ्नुपर्ने हुन्छ। कस्ट सिटमा चाहिँ तपाईँहरूको दुई थरीको कस्ट हुन्छ, एउटा चाहिँ डाइरेक्ट कस्ट हुन्छ, एउटा चाहिँ के हुन्छ त, इन्डाइरेक्ट कस्ट हुन्छ। अब डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्टमा पनि पहिला सुरु हामीले के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि हामीले सामान बनाउँदाखेरि, कुनै पनि प्रडक्ट बनाउँदाखेरि, सपोज मानौँ एउटा यो मार्करै बनाउँदाखेरि पनि तपाईँहरूलाई चाहिँ नि कुनै पनि सामान बनाउँदाखेरि तिनवटा कुराको आवश्यकता पर्छ क्या, तिनवटा कुराको। एउटा भनेको मेटेरियल, एउटा भनेको लेबर र अर्को भनेको एक्सपेन्सेस। जस्तै यो मार्कर बनाउनलाई पनि यसमा के युज भएको छ त, प्लास्टिकहरू युज भएको छ, that means यसमा के युज भएको छ त, मेटेरियल युज भएको छ हो। अब यो यत्तिकै मेटेरियल मात्र भएर त यो बन्दैन नि त, यो मेटेरियल मात्र भएर त बन्दैन, यो मेटेरियल मात्र भएर भएन, यसलाई बनाउनको लागि हामीलाई लेबर पनि चाहिएको होला हैन, हो लेबरको पनि युज भएको छ यसमा। प्लस अनि यसको लागि प्रिन्टिङ गरेको होला हामीले, यसमा केही लेखेको होला बोर्ड मार्कर भनेर हैन, यसो कलर गरेको होला, हो यो सबै खर्च गरेर चाहिँ के बनेको छ, त्यो मार्कर बनेको छ। भनेपछि नर्मली तपाईँहरूको तिनवटा कुरा चाहिँ आवश्यकता हुन्छ, तिनवटा कुरा चाहिन्छ बन्नको लागि, मेटेरियल चाहियो, लेबर चाहियो र के चाहियो, एक्सपेन्सेस चाहियो। र यो मेटेरियल, लेबर, एक्सपेन्सेस भनेको दुईटा नेचरको हुन्छ, एउटा डाइरेक्ट नेचरको हुन्छ, डाइरेक्ट नेचरको direct material, direct labour, direct expenses, र अर्को चाहिँ हाम्रो यो मेटेरियल, लेबर, एक्सपेन्सेस चाहिँ इन्डाइरेक्ट नेचरको हुन्छ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस। र तपाईहरुलाई म डाइरेक्ट भनेको चाहिँ कस्तो भन्दाखेरि, अब what is direct cost? Direct cost भनेको यो प्रडक्टमा युज भएको जुन कुरा हुन्छ, यो प्रडक्टमा इन्भल्भ भएको कुराहरू हुन्छ, यो प्रडक्ट बनाउँदाखेरि युज भएको कुराहरू चाहिँ के हो त, हाम्रो डाइरेक्ट कस्ट हो। जस्तै यो मार्कर बनाउँदाखेरि मेटेरियल युज भएको छ भने त्यो मेटेरियल कतिको युज भयो भनेको यो डाइरेक्ट मेटेरियल हो। अब यो मार्कर बनाउँदाखेरि यो यतिकै त बनेको छैन, यसमा लेबरहरू पनि युज भएको छ। एउटा मार्कर बनाउँदाखेरि लेबरले कति लिएको होला, हो त्यो लेबरको कस्ट पनि इन्क्लुड छ। अनि त्यसपछि हाम्रो यो प्रिन्टिङ गरेको होला हो, त्यसपछि अर्को कलरहरू गरेको होला, एक्सपेन्सेस लागेको छ। भनेको मतलब प्रडक्ट बनाउँदाखेरि इन्भल्भ भएको खर्च चाहिँ के हो त, डाइरेक्ट कस्ट हो क्या, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस हो। र इन्डाइरेक्ट भनेको चाहिँ यो प्रडक्टमा डाइरेक्टली इन्भल्भ भएको छैन, डाइरेक्टली इन्भल्भ भएको छैन, युज भएको छैन, तर त्यो मेटेरियलहरूको त्यो इन्डाइरेक्ट खर्च पनि हाम्रो यसमा के हुन्छ त, इन्क्लुड हुन्छ, किनभने तिनीहरूको कन्ट्रिब्युसन पनि हाम्रो योगदानले पनि हाम्रो सामान बनेको हुन्छ। जस्तै अब मैले मानौँ मेटेरियल त प्लास्टिक युज भयो, तर यो प्लास्टिकहरू यसलाई रिफाइन गर्नको लागि हामीले के गरेको थियो, फ्याक्ट्रीमा मानौँ तेलहरू ल्याएको होला, फ्युलहरू ल्याएको होला, हो त्यो फ्युल खर्च त यसमा छैन नि त, तर त्यो फ्युल नभइकन यो बन्थ्यो त, बन्दैन थियो। सो इन्डाइरेक्ट मेटेरियल भयो। अब यो बनाउने त लेबरले नै हो हैन, लेबरले नै बनाउने हो कि एउटा लेबरले बनाउँदाखेरि यति रुपियाँ खर्च लाग्छ भनेपछि यो डाइरेक्ट लेबर भयो। तर होइन, यो लेबरले बनाउँदाखेरि एउटा सुपरभाइजर राखेको होला, सुपरभाइजरले त बनाउने होइन नि, तर त्यसको खर्च भनेको पनि हामीले त्यसलाई के भन्छौँ त, इन्डाइरेक्ट लेबर भन्छौँ। उसको कस्ट पनि त जोड्नु पर्यो, उसले सबै लेबरलाई त सुपरभाइज गरेको छ नि त। हामीले एकाउन्टेन्ट राखेको होला, लेबरहरूको हिसाब किताब गर्छ, हो उसले चाहिँ बनाउँदैन, तर उसको खर्च पनि के गर्नु पर्यो, जोड्नु पर्यो। अब हाम्रो अर्को प्रिन्टिङ खर्चहरू हुन्छ, कलर खर्च हुन्छ, एक्सपेन्सेस हुन्छ, यसमै युज भएको छ भने यति खर्च भयो भने त्यो डाइरेक्ट एक्सपेन्सेस हो। तर होइन कति खर्च भयो भन्ने थाहा हुँदैन। जस्तै अब हाम्रो फ्याक्ट्रीमा बिजुली खर्च हुनसक्छ अब प्रिन्टिङ गर्नको लागि होइन, अरू हाम्रो अफिसको रेन्टहरू तिर्नुपर्ने हुन्छ, अरू अब हामीले अर्को सामान बेच्नलाई एडभर्टाइजमेन्ट विभिन्न खर्चहरू पनि गर्नुपर्ने हुन्छ। हो त्यो खर्च किन गरेको? सामान बनाउनुको लागि अथवा यसको कस्ट डिटर्माइन गर्नको लागि बनाएको हो नि त। हो त्यस्तो खर्च यसमा डाइरेक्टली इन्भल्भ त छैन, तर इन्डाइरेक्टली त त्यसले हेल्प त गरेको छ नि। हो त्यस्तो कस्टलाई चाहिँ के भन्छ त? इन्डाइरेक्ट कस्ट भन्छ। भनेको मतलब नर्मली दुईवटा कस्ट हुन्छ, एउटा डाइरेक्ट कस्ट हुन्छ, एउटा चाहिँ के हुन्छ? इन्डाइरेक्ट कस्ट हुन्छ। अब तपाईँहरूले डाइरेक्ट कस्टको पनि तिनवटा कुरा हुन्छ, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस। र इन्डाइरेक्टको पनि तिनवटा कस्ट हुन्छ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस। अब यो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस जोडेर आउने कस्टलाई हामी के भन्छौँ त? प्राइम कस्ट भन्छौँ। के भन्छौँ? प्राइम कस्ट भन्छौँ। र जुन यो इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस जोडेर जुन आउँछ कस्ट, त्यो इन्डाइरेक्ट कस्टको समेसनलाई हामी के भन्छौँ त? ओभरहेड भन्छौँ। के भन्छौँ त? ओभरहेड भन्छौँ। र यो ओभरहेडको पनि तिनवटा सेक्सन छ, ओभरहेडको पनि तिनवटा सेक्सन छ। That means हाम्रो खर्च चाहिँ तिनवटा डिभिजनमा खर्च हुन्छ, तिनवटा डिभिजनमा। एउटा चाहिँ हाम्रो फ्याक्ट्रीमा खर्च हुन्छ, सामान बनाउनलाई फ्याक्ट्री, म्यानुफ्याक्चरिङ कम्पनी हो भने अब फ्याक्ट्री चाहियो नि त, सामान त बनाउनलाई फ्याक्ट्री चाहियो, फ्याक्ट्रीमा खर्च हुन्छ, जसलाई फ्याक्ट्रीलाई वर्क पनि भन्छौँ, फ्याक्ट्री अर वर्क ओभरहेड। अर्को चाहिँ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अर्को हाम्रो खर्च कहाँ हुन्छ त भन्दाखेरि अफिसमा खर्च हुन्छ। अब हामीले एकाउन्टेन्टहरू राखेको होला, हो, त्यसपछि हामीले अफिसको रेन्ट तिर्नुपर्ने होला, अफिसको म्यानेजरलाई स्यालेरी दिनुपर्ने होला, हो त्यस्तो अफिसकोमा पनि हाम्रो खर्च हुन्छ। र अर्को सेक्सन छ हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन। अब हामीले सामान बनाएर त बेच्नु पर्यो, त्यसको लागि एडभर्टाइजमेन्ट गर्नुपर्ने होला, सेल्सम्यान राख्नुपर्ने होला, सेल्सम्यान राखेपछि उसलाई स्यालेरी दिनुपर्ने होला, कमिसन दिनुपर्ने होला, हो त्यो खर्चहरू चाहिँ कहाँ जान्छ त? सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा जान्छ। भनेपछि अहिले तपाईँहरूले बुझ्नुपर्ने कुरा भनेको हामीले पहिला सुरु फर्स्टमा छ नि यसको फर्मेट बुझ्नु पर्यो। अब कसरी लेख्ने त भनेको मतलब पहिला तपाईँले प्राइम कस्ट लेख्नुपर्ने हुन्छ। प्राइम कस्ट लेखेपछि तपाईँले फ्याक्ट्री ओभरहेड जोड्नुहुन्छ, फ्याक्ट्री ओभरहेड जोडेर तपाईँको फ्याक्ट्री कस्ट आउँछ, अनि फ्याक्ट्री कस्ट आएपछि फेरि अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोड्नुहुन्छ, यसले निकाल्छ कस्ट अफ गुड्स सोल्ड। अनि त्यसपछि फेरि तपाईँले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड जोड्नुहुन्छ, अनि के आउँछ? टोटल कस्ट आउँछ। हो, अब यो प्राइम कस्ट कसरी निकाल्ने, फ्याक्ट्री कस्ट कसरी निकाल्ने, कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने र टोटल कस्ट कसरी निकाल्ने त, हो यो कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामी अहिले तपाईँहरूलाई एउटा फर्मेटमा लेखाउने नै छौँ। र त्यो तपाईँहरूलाई एकदम सजिलो तरिकाले म फर्मेट लेखाउँछु, तपाईँहरूलाई याद हुन्छ, त्यो फर्मेट याद गर्नु पनि हुन्छ, त्यही फर्मेटको फलोमा लेख्नुपर्ने हुन्छ। अब त्यो फर्मेट लेख्नु अगाडि तपाईँहरूले एउटा सानो अर्को कुरा पनि बुझ्नुपर्ने हुन्छ है त। ल हेर्नुहोस् है यहाँ, जस्तै हाम्रो सामान बनाउँदाखेरि नि सामान नर्मली तिन थरीको हुन्छ। सपोज तपाईँहरूलाई एउटा इक्जाम्पलको लागि मैले भने कि मैले अब मानौँ के बनाउँदैछु भन्दाखेरि सपोज मेरो चाहिँ एउटा चिनीको कारखाना छ, म चिनी बनाउँदैछु। त्यो चिनी त यत्तिकै बन्दैन नि त, चिनी बनाउनुको लागि त्यसको र मेटेरियल के हो त? उखु हो। हो, सो उखु भनेको के हो त? र मेटेरियल हो। चिनीको र मेटेरियल के हो त? उखु हो। तर उखुबाट डाइरेक्ट तपाईँको चिनी आउँछ त? आउँदैन। त्यो उखुलाई के गर्नु पर्यो? पेल्नु पर्यो, पेलेपछि जुस आउँछ। हो त्यो जुस चाहिँ के हो? वर्क इन प्रोग्रेस, जसलाई के पनि भनिन्छ? सेमी फिनिस्ड गुड्स भनिन्छ है। यो सुगर can भयो र मेटेरियल भनेको, जुस चाहिँ के भयो? वर्क इन प्रोग्रेस अथवा सेमी फिनिस्ड गुड्स भयो। र अर्को भयो फिनिस्ड गुड्स। फिनिस्ड गुड्स भनेको अब रसबाट हामीले के निकाल्छौँ त? सुगर निकाल्छौँ। यो चाहिँ हाम्रो के हो त? फिनिस्ड गुड्स हो। यो तपाईँहरूको क्वेसनमा चाहिँ नि तिनवटा कुरा आउँछ क्या, एउटा र मेटेरियल आउँछ, एउटा वर्क इन प्रोग्रेस अथवा सेमी फिनिस्ड गुड्स आउँछ, र अर्को चाहिँ के आउँछ त? फिनिस्ड गुड्स आउँछ। यो तिनवटा कुराको तपाईँहरूलाई छ नि क्वेसनमा दुईवटा कुरा दिएको हुन्छ क्या, एउटा तपाईँलाई ओपनिङ स्टक दिएको हुन्छ, अर्को के दिएको हुन्छ त? क्लोजिङ स्टक दिएको हुन्छ। Opening stock of raw material, closing stock of raw material. त्यसै गरी वर्क इन प्रोग्रेसको पनि ओपनिङ स्टक दिएको हुन्छ, अनि त्यसको के पनि दिएको हुन्छ त? क्लोजिङ स्टक दिएको हुन्छ। र यो ओपनिङ स्टक जुन र मेटेरियलको ओपनिङ स्टक केमा दिन्छ? रुपिजमा दिन्छ। क्लोजिङ स्टक पनि केमा दिन्छ? रुपिजमै दिन्छ। यसमा केही प्रब्लम छैन हैन, रुपिजमै दिन्छ यिनीहरू हैन। अब रुपिजमै दिन्छ, दियो भने लेख्ने, दिएन भने लेख्नु परेन। अब यो वर्क इन प्रोग्रेस र सेमी फिनिस गुड्स पनि ओपनिङ स्टक रुपिजमै दिन्छ, क्लोजिङ स्टक पनि रुपिजमै दिन्छ। रुपिजमा दियो भने लेख्ने, तर दिएन भने नलेख्ने। तर मेन बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो फिनिस गुड्स क्या, यो फिनिस गुड्स चाहिँ यसको पनि ओपनिङ स्टक दिन्छ र क्लोजिङ स्टक दिन्छ, तर यसको तिनवटा केस छ क्या। यसलाई रुपिजमा दिन सक्छ, रुपिजमा दियो भने रुपिजमै लेख्ने। अर्को भनेको तपाईँको केस छ युनिट्समा दिन सक्छ, यसलाई युनिट्समा दिन सक्छ। युनिट्समा दियो भने तपाईँले चाहिँ नि युनिट्स लेख्ने होइन, युनिट्सलाई रुपिजमा लानुपर्ने हुन्छ। युनिट्सलाई केमा लानुपर्ने हुन्छ? रुपिजमा लानुपर्ने हुन्छ। म दुइटै कुरा गर्दैछु है, ओपनिङ स्टकको नि कुरा गर्दैछु, क्लोजिङ स्टकको पनि कुरा गर्दैछु। र अर्को भनेको तँलाई रुपिसमा पनि दिन सक्छ, अरू युनिट्समा, सरी रुपिस र युनिट्स केही नदिन पनि सक्छ। भनेको रुपिसमा पनि दिएको छैन, युनिट्समा पनि दिएको छैन, केही नदिन पनि सक्छ। चाहे त्यो ओपनिङ स्टक होस्, चाहे त्यो क्लोजिङ स्टक होस्, रुपिस अरू युनिट्स केही नदिन पनि सक्छ। हो, यस्तो केसमा यो फिनिस गुड्सको केसमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। रुपिसमा दियो भने ठिकै छ, केही प्रब्लम छैन, तर युनिट्समा दियो भने, तपाईँलाई युनिट्समा दियो भने तपाईँले त्यो युनिट्सलाई रुपिजमा लानुपर्ने हुन्छ है। केमा लानुपर्छ? रुपिजमा लानुपर्ने हुन्छ। र यदि यो फिनिस गुड्स चाहिँ रुपिजमा नि दिएको छैन, युनिट्समा पनि दिएको छैन भने तपाईँले के गर्नु पर्यो? तपाईँले पहिला सुरु युनिट्स पत्ता लगाउनु पर्यो र त्यो युनिट्स पत्ता लगाएपछि रुपिजमा लानुपर्ने हुन्छ। अब क्वेसन गर्ने कसरी त भन्ने कुरा तपाईँलाई म अब फर्मेट लेखाउँछु र फर्मेट लेखाएपछि त्यसपछि म तपाईँहरूलाई क्वेसन गराउनेछु। ओके, अब हामी let's start the format. Okay, हामीले अब फर्मेट लेख्न जाँदैछौँ। ओके, ल तपाईँहरूले फर्मेट हेर्नुहोस् है त। अब यसको फर्मेटमा चाहिँ कस्ट सिट भनेर पनि लेखेँ हेडिङमा, पर प्रोडक्सन युनिट्स है त। अब यो कस्ट सिटको फर्मेटमा हाम्रो फर्स्टमा चाहिँ यहाँ पर्टिकुलर्स, त्यसपछि तपाईँको डिटेल्स भयो अनि एमाउन्ट भयो होइन। अब यो फर्मेटलाई चाहिँ हामीले लेख्दाखेरि यसको लामो फर्मेट छ, तर त्यो फर्मेटलाई चाहिँ म तपाईँहरूलाई यसरी तरिकाले लेखाउँछु कि तपाईँहरूलाई त्यो याद होस्, किनभने हामीले अहिले पछि तपाईँहरूलाई हिसाब गर्दाखेरि नि, त्यो हिसाब गर्दाखेरि तपाईँहरूले त्यो फर्मेट त्यही सिक्वेन्समा त्यही प्याटर्नमा लेख्नुपर्ने हुन्छ हो। त्यही भएर तपाईँले याद गर्ने तरिकाले चाहिँ म तपाईँहरूलाई ब्रेक ब्रेक गरेर चाहिँ फर्मेट बनाउने छु, त्यो कारणले तपाईँहरूलाई के हुनेछ त याद हुनेछ। जस्तै फर्स्टमा तपाईँहरूले फर्मेटमा के लेख्नुहोस् त भन्दाखेरि नि, opening stock of raw material, opening stock of raw materials, opening stock of raw materials लेख्नुहोस्। अब opening stock of raw material लेखेपछि हामीसँग अलरेडी र मेटेरियल छ हो, ओपनिङ स्टक हामीसँग अलरेडी छ भने फेरि किन्नुपर्ने हुनसक्छ। यदि किन्नुपर्ने छ भने के गर्नुहोस् त, purchase of raw materials, purchase of raw materials. र यो पर्चेस अफ र मेटेरियललाई क्वेसनले डाइरेक्ट मेटेरियल्स भनेर पनि दिन सक्छ। तपाईँलाई यदि क्वेसनमा डाइरेक्ट मेटेरियल्स भनेको छ भने त्यो पनि तपाईँले यहाँ लेखिदिनुहोस्, डाइरेक्ट मेटेरियल्स भनेर, ठिक छ। अब सामान किनेपछि हामीले कुनै र मेटेरियल किनेपछि त किन्दाखेरि खर्च हुन्छ नि त। सामान माने हामीले यता किनेन, विराटनगरमा किन्यो अथवा इन्डियामा किन्यो भने त्यहाँबाट यहाँ ल्याउँदाखेरि त खर्च हुन्छ, ढुवानी खर्च हुन्छ। हो, त्यस्तो ढुवानी खर्चहरू जोडिदिनु पर्यो। जस्तै क्यारिएजहरू एड गर्ने, क्यारिएजलाई के पनि भन्छ त, क्यारिएज इनवार्ड, क्यारिएजको अर्को नाम है क्यारिएज इनवार्ड। क्यारिएजलाई कहिलेकाहीँ फ्रेट पनि भनिन्छ, फ्रेट। अब फ्रेट भन्यो भने फ्रेट इनवार्ड पनि भन्न सकिन्छ, फ्रेट इनवार्ड, अथवा तपाईँलाई यहाँ carriage or freight on purchase भनेर भन्न सकिन्छ। हो, यदि क्यारिएज आयो, क्यारिएज इनवार्ड आयो भने तपाईँले के गर्नु पर्यो, जोड दिनु पर्यो। र त्यसपछि तपाईँ सामान यदि लिएर आउँदै हुनुहुन्छ र मानव बोर्डरबाट सामान लिएर आउँदै हुनुहुन्छ, इन्डियाबाट सामान लिएर आउँदै हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ, ट्याक्स पनि दिनुपर्ने हुन्छ, ड्युटीहरू तिर्नुपर्ने हुन्छ, भन्सारहरू तिर्नुपर्ने हुन्छ। हो, त्यस्तो ड्युटीहरू पनि तपाईँहरूलाई आउन सक्छ। त्यस्तो आयो भने त्यसलाई पनि जोड दिनुहोस्। जस्तै एड कस्टम ड्युटी हो अथवा इम्पोर्ट ड्युटी, यस्तो ड्युटीहरू आयो भने तपाईँले के गरिदिनुहोस्, जोड दिनुहोस् ड्युटीहरू। अनि यति जोडेर एउटा भ्यालु आउँछ, के आउँछ, भ्यालु आउँछ। यो चारवटा कुरा जोडेर opening stock of raw material, purchase of raw material, त्यसपछि क्यारिएज इनवार्डहरू जोडिदिने, अनि कस्टम ड्युटी इम्पोर्ट ड्युटी जोडिदिने। यति चारवटा कुरा जोडेर के आउँछ त भन्दाखेरि डाइरेक्ट मेटेरियल्स एभाइलेबल, के आउँछ, डाइरेक्ट मेटेरियल्स एभाइलेबल भनेर यहाँ एमाउन्टमा लेखिदिने। अब तपाईँहरूलाई फर्मेट याद गर्ने तरिका सिकाउँछु है त म, तपाईँले याद गर्नुहोस्। तपाईँले यो ओपनिङ स्टक अफ र मेटेरियललाई नि, यहाँ यो ओपनिङ स्टक अफ र मेटेरियलको अगाडि के छ, ओ, यो ओ भयो। यो पर्चेस अफ र मेटेरियल अथवा डाइरेक्ट मेटेरियललाई त्यसको अगाडि के छ, यहाँ अगाडि के छ त, पी छ। सो यसलाई के मान्नुहोस् त, पी मान्नुहोस्। जुन यो क्यारिएज इनवार्ड छ यसलाई के मान्नुहोस् तपाईँले, सी मान्नुहोस्। जुन यो कस्टम ड्युटी इम्पोर्ट ड्युटी छ नि, यो ड्युटी हो, यो ड्युटीलाई चाहिँ तपाईँले के मान्नुहोस् त, डी मान्नुहोस्। जस्तै हामीले एबिसिडी भने जस्तै, एबिसिडी भने जस्तै कस्ट सिटमा तपाईँले एबिसिडी होइन, के याद राख्नुहोस् त, ओपिसिडी। के याद राख्ने रे, ओपिसिडी। ओपिसिडी जोडेर के आउँछ, डाइरेक्ट मेटेरियल्स एभाइलेबल। जसलाई सर्टकटमा मैले के भन्ने छु, डिएमई।
DMA। अनि यो डाइरेक्ट मेटेरियल्स एभाइलेबल आइसकेपछि तपाईँले अब क्लोजिङ स्टकलाई लेस गरिदिनुहोस्। जस्तै यो र मेटेरियलको ओपनिङ स्टकलाई हामीले के गर्यो? प्लस गर्यो हैन। मैले तपाईँलाई अघि नै पनि फर्मेटमा योभन्दा अगाडि तपाईँले हेर्नुहुन्छ भने त्यहाँ मैले ओपनिङ स्टकलाई के गर्नुपर्छ भनेको थिएँ? प्लस गर्नुपर्छ र क्लोजिङ स्टकलाई के गर्नुपर्छ? माइनस गर्नुपर्छ भनेर लेखेको छु। सो यहाँ ओपनिङ स्टकलाई तपाईँले प्लस गर्नुभयो, अब यहाँ क्लोजिङ स्टकलाई तपाईँले के गरिदिनुहोस् त? माइनस गरिदिनुहोस्। यहाँ opening stock of raw material थियो, अब यहाँ के आउँछ त? Closing stock of raw material, closing stock of raw material, यसलाई के गरिदिनु पर्यो? लेस गरिदिनु पर्यो। अनि त्यसपछि आउँछ तपाईँलाई direct materials consumed, direct materials consume है। यहाँपट्टि चाहिँ हामीले क्लोजिङ स्टकलाई घटाइदिएको, ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाइदिने, अनि के आउँछ अरे? Direct materials consume. अब यो डाइरेक्ट मेटेरियल्स कन्ज्युम हामीले लेख्यो भनेको मतलब यो डिएमएबाट क्लोजिङ स्टकलाई मैले सी माने, के माने? सी। फेरि ओपनिङ स्टक के को त? र मेटेरियलको। यो क्लोजिङ स्टक के को त? र मेटेरियलको। अब यो क्लोजिङ स्टक घटाएपछि के आयो त? डाइरेक्ट मेटेरियल्स कन्ज्युम, जसलाई सर्टकटमा डिएमसी भन्ने, के भन्ने? डिएमसी। र अब बाँकी रह्यो डाइरेक्ट खर्च जोड्नु पर्यो। के जोड्नु पर्यो? डाइरेक्ट खर्च। जस्तै हाम्रो तिनवटा खर्च थियो नि अघि न, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर र डाइरेक्ट एक्सपेन्सेस। डाइरेक्ट मेटेरियल हामी यहाँ माथि नै लेखिसक्यो। अब बाँकी दुईटा कुरा छ, एउटा डाइरेक्ट लेबर छ, अर्को डाइरेक्ट एक्सपेन्सेस छ। हो, त्यो डाइरेक्ट खर्च जोडिदिनुहोस् क्या। अब तपाईँले के गरिदिनुहोस् यहाँ, अब डाइरेक्ट खर्च जोडिदिनुहोस्। डाइरेक्ट लेबर, कहिलेकाहीँ क्वेसनमा डाइरेक्ट लेबर नभनिकन डाइरेक्ट वेजेस पनि भन्न सकिन्छ, डाइरेक्ट वेजेस पनि भन्न सकिन्छ। अनि अर्को के जोडिदिनुहोस्? डाइरेक्ट जोडिदिनुहोस्। डाइरेक्ट के जोडिदिनुहोस्? एक्सपेन्सेस। हो, यो डाइरेक्ट डाइरेक्ट जोडेर अब तपाईँलाई लास्टमा के आउँछ त? प्राइम कस्ट आउँछ। के आउँछ? Prime cost. र कहिलेकाहीँ याद गर्नुहोस्, यो डाइरेक्टलाई छ नि प्रोडक्टिभ पनि भन्ने गरेको छ। फेरि डाइरेक्ट नभनिकन कहिलेकाहीँ के भन्छ? प्रोडक्टिभ पनि भनिदिन्छ। र कहिलेकाहीँ वेजेस मात्र भन्यो होइन, लेबर मात्र भन्यो भने त्यो डाइरेक्ट हुन्छ। के हुन्छ त्यो? डाइरेक्ट हुन्छ। वेजेस मात्र भन्यो त्यो डाइरेक्ट वेजेस हो, लेबर मात्र भन्यो भने त्यो के हो? डाइरेक्ट लेबर हो। भनेको डाइरेक्ट लेबर जोडिदिनुहोस्, डाइरेक्ट एक्सपेन्सेस जोडिदिनुहोस्, अनि के आउँछ? प्राइम कस्ट आउँछ। अब यो भनेको मैले तपाईँहरूलाई यो कस्ट सिटको फर्मेटलाई चारवटा सेक्सनमा ब्रेक गरेको छु है, तपाईँलाई याद गर्ने तरिकाले। अब यो तपाईँहरूले यहाँ प्राइम कस्टसम्म याद गर्नुहोस् पहिला सुरु। अघि नै हामी कहाँ पुगेको थियो? डिएमसी पुगेको थियो कि होइन? अब डिएमसीमा हामीले के के जोड्यो? एउटा डाइरेक्ट लेबर जोड्यो अथवा वेजेस, अनि डाइरेक्ट के जोड्यो? एक्सपेन्सेस, अनि के आयो त? पिसी, प्राइम कस्ट आयो। अब यसपछि फेरि हामी कन्टिन्यू गर्छौँ है। यसपछि हाम्रो फेरि अर्को कन्टिन्यू, यो सेक्सनलाई तपाईँले फर्स्ट सेक्सन मान्नुहोस्, यो फर्स्ट पार्ट भयो है। पार्ट पार्ट गरेर याद गर्नुहोस् क्या। प्राइम कस्टसम्म तपाईँको के भयो त? फर्स्ट पार्ट भयो है। यो प्राइम कस्टसम्म फर्स्ट पार्ट भयो, तर कन्टिन्यू त्यसैबाट गर्ने हो है, त्यसैबाट गर्ने। तर त्यसलाई चाहिँ मैले सेकेन्ड पार्ट माने। अब चाहिँ हाम्रो के स्टार्ट भयो त? सेकेन्ड पार्ट स्टार्ट भयो। अब यो सेकेन्ड पार्टदेखि चाहिँ तपाईँहरूको तिनवटा ओभरहेड हुन्छ। कतिवटा? तिनवटा। एउटा फ्याक्ट्री ओभरहेड, अर्को अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड, अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। यो सेकेन्ड पार्टको फर्स्टमा हामी के लेख्छौँ त? अब फ्याक्ट्री ओभरहेड लेख्छौँ। अब यहाँ तपाईँले के लेख्नुहोस् त? एड फ्याक्ट्री, र फ्याक्ट्रीको अर्को नाम के हो त? Work overhead. फ्याक्ट्रीको अर्को नाम के हो? Work overhead. अब यहाँ तपाईँले फ्याक्ट्रीको खर्च लेख्नुहोस् क्या, सबै फ्याक्ट्रीको खर्च। नामै के छ त यहाँ? फ्याक्ट्री ओभरहेड छ नि त। नामै फ्याक्ट्री ओभरहेड भएपछि के लेख्नु पर्यो? फ्याक्ट्रीको खर्च। तर याद गर्नुहोस्, यो फ्याक्ट्रीको खर्चमा नि इन्डाइरेक्ट खर्च पनि आउँछ। के पनि आउँछ? इन्डाइरेक्ट खर्च पनि आउँछ। भनेको मतलब तपाईँले यहाँ फ्याक्ट्रीको खर्च त राख्नु नै हुन्छ, तर फ्याक्ट्रीको खर्चसँगै तपाईँले के पनि राख्नु पर्यो? इन्डाइरेक्ट खर्च पनि राख्नु पर्यो। जसरी डाइरेक्ट खर्च तिनवटा थियो नि, direct material, direct labour, direct expenses अघिल्लो जस्तै, त्यसै गरी इन्डाइरेक्ट पनि तिनवटा छ, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर र इन्डाइरेक्ट एक्सपेन्सेस। हो, त्यो जम्मै इन्डाइरेक्ट खर्च छ नि, तपाईँले यहाँ लेखिदिनुहोस् क्या। यहाँ इन्डाइरेक्ट मेटेरियल लेखेको थिएँ मैले, अनि अर्को के जोडिदिनुहोस्? इन्डाइरेक्ट लेबर, जसलाई इन्डाइरेक्ट वेजेस पनि भनेर दिन सक्छ, र अर्को एउटा कुरा भनेको इन्डाइरेक्ट एक्सपेन्सेस। यो तिनवटा कुरा पहिला जोड्नुहोस् तपाईँले, अनि त्यसपछि चाहिँ तपाईँले के गर्नु पर्यो? फ्याक्ट्रीको खर्च जोडिदिनु पर्यो। अब फ्याक्ट्रीमा कस्तो कस्तो खर्च हुन्छ त?
फ्याक्ट्रीको के गर्नु पर्यो? हामीले रेन्ट दिनु पर्यो कि परेन? पर्यो। अब तपाईँले यहाँ के गर्नु पर्यो? फ्याक्ट्रीको रेन्ट लेख्नुहोस्। फ्याक्ट्रीको रेन्ट दिनुपर्ने होला। फ्याक्ट्रीमा काम गर्ने कर्मचारीलाई, इम्प्लोइलाई के गर्नु पर्यो? स्यालेरी दिनु पर्यो। त्यसपछि हामीले फ्याक्ट्रीको म्यानेजरलाई के गर्नु पर्यो? स्यालेरी दिनुपर्ने हुनसक्छ हो। त्यसपछि हाम्रो फ्याक्ट्रीमा तेलहरू, पावरहरू, इलेक्ट्रिसिटी, फ्युलहरू के हुन्छ? युज हुन्छ हो। त्यसपछि हाम्रो फ्याक्ट्रीमा इलेक्ट्रिसिटी एक्सपेन्सेसहरू लेखिदिनु पर्यो। त्यसपछि अब फ्याक्ट्रीको मेसिनहरूमा डेप्रिसिएसन हुन्छ, त्यो डेप्रिसिएसन पनि तपाईँले के गर्नु पर्यो? लेखिदिनु पर्यो हैन। फ्याक्ट्रीमा भएको मेसिनहरूको डेप्रिसिएसन, डेप्रिसिएसन अन मेसिनरी मात्र भने पनि त्यो हामीले यता लेखिदिनु पर्यो हैन, डेप्रिसिएसन मेसिनरी अफ फ्याक्ट्री हो। तपाईँले यहाँ जबै के लेख्नु पर्यो त भन्दाखेरि फ्याक्ट्रीको खर्च लेख्नु पर्यो हैन। तपाईँले अब यहाँ फ्याक्ट्रीको के हुनसक्छ? फ्याक्ट्रीको क्यान्टिन एक्सपेन्सेस हुनसक्छ हो। जति पनि फ्याक्ट्रीको खर्च छ नि, जति पनि फ्याक्ट्रीको खर्च छ, फ्याक्ट्री रिलेटेड खर्च अथवा वर्क रिलेटेड खर्च जम्मै यहाँतिर तपाईँले के गरिदिनु पर्यो? जोडिदिनु पर्यो। भनेपछि यहाँ के हुन्छ तपाईँको? अल फ्याक्ट्री, अल के फ्याक्ट्री अरू के त वर्क रिलेटेड एक्सपेन्सेस, सबै तपाईँले फ्याक्ट्रीको अथवा वर्क रिलेटेड एक्सपेन्सेसलाई के गरिदिनु पर्यो? जोडिदिनु पर्यो है। यो सबै तपाईँले जोडिदिनु पर्यो। भनेपछि पहिला तपाईँले के जोडिदिनु भयो? इन्डाइरेक्ट खर्च, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर अथवा वेजेस अनि इन्डाइरेक्ट एक्सपेन्सेस। त्यसपछि तपाईँले के जोड्ने रे? सबै फ्याक्ट्रीको खर्चहरू जोडिदिने। अनि यो फ्याक्ट्रीको खर्च जोडेर अब तपाईँहरूले के निकाल्नुहुन्छ त भन्दाखेरि अब एउटा भ्यालु आउँछ। अब यो फ्याक्ट्री ओभरहेडको खर्च जोडेपछि एउटा भ्यालु आउँछ र त्यो भ्यालुलाई के भनिन्छ त? Factory cost incurred, factory cost incurred, factory cost incurred भनिन्छ। यसलाई फ्याक्ट्री कस्ट अफ प्रोडक्सन पनि भनिन्छ अथवा है फ्याक्ट्री कस्ट अफ प्रोडक्सन जे लेखे पनि हुन्छ तपाईँले, ठिक छ। फ्याक्ट्री कस्ट इन्कर्ड अथवा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन जे लेख्दा पनि हुन्छ। अब तपाईँले यो लेखिदिनुहोस्। त्यसपछि फेरि यो जब फ्याक्ट्री कस्ट इन्कर्ड अथवा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आउँछ नि, त्यसपछि फेरि तपाईँले एड गर्नु पर्यो। के गर्नु पर्यो? एड गर्नु पर्यो। अनि के गर्नु पर्यो? लेस गर्नु पर्यो। एड र लेस गर्ने। जस्तै तिन थरीको सामान हुन्छ भनेको थिएँ अघि तपाईँहरूलाई। एउटा के भनेको थिएँ? र मेटेरियल। र मेटेरियलको हेर्नुहोस्, ओपनिङ स्टक लेखिसक्यो, एड गरिसक्यो, अनि क्लोजिङ स्टक के गरिसकेँ? घटाइसकेँ मैले हो। र मेटेरियल सक्यो, र मेटेरियल सक्यो। र मेटेरियल पछि अर्को के थियो? मैले त्योभन्दा अगाडि तपाईँलाई भनेको थिएँ वर्क इन प्रोग्रेस। के हुन्छ? वर्क इन प्रोग्रेस, जसलाई के पनि भनिन्छ त भन्दाखेरि सेमी फिनिस्ड गुड्स हो। त्यसको ओपनिङ स्टक तपाईँले जोडिदिनु पर्यो। अब add opening stock of work in progress, opening stock of work in progress. र वर्क इन प्रोग्रेसलाई के पनि भनिन्छ त? Semi finished goods, semi finished goods. Opening स्टकलाई तपाईँले के गर्नुहोस्? जोड्नुहोस्। क्लोजिङ स्टकलाई के गर्नुहोस्? घटाइदिने। Closing stock of work in progress, closing stock of work in progress अथवा त्यसलाई के पनि भनिन्छ? सेमी फिनिस गुड्स, त्यो पनि घटाइदिनुहोस्। र यो फ्याक्ट्री ओभरहेडको सेक्सनमा नि एउटा अर्को कुरा पनि लेस हुन्छ, तपाईँले याद राख्नुहोस्। नर्मली ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक घटाउने ठिक छ, तर एउटा अर्को कुरा पनि लेस हुन्छ। यो कुन सेक्सनमा त भन्दाखेरि नि फ्याक्ट्री ओभरहेडको सेक्सनमा। र त्यो के लेस हुन्छ त भन्दाखेरि sale of scrap, sale of के त? स्क्रैप। ओपनिङ स्टकलाई जोड्यो, क्लोजिङ स्टकलाई के गर्यो? घटायो, अनि सेल अफ स्क्रैपलाई पनि के गर्ने? घटाइदिने। अनि बल्ल आउँछ लास्टमा फ्याक्ट्री कस्ट अथवा यसलाई के पनि भनिन्छ? वर्क कस्ट पनि भनिन्छ। यति गरेपछि यो सेकेन्ड पार्ट पनि के भयो? सकियो। हामीले फर्स्ट पार्टमा कहाँसम्म निकाल्यो? Prime cost. त्यस प्राइम कस्ट पछि हामीले के गर्यो? कन्टिन्यू गर्यो। प्राइम कस्ट पछि कन्टिन्यू गरेर के लेख्यो त? फ्याक्ट्री अर वर्क ओभरहेड लेख्यो, जसमा इन्डाइरेक्ट खर्च र फ्याक्ट्रीको खर्च जोड्यो। फ्याक्ट्री कस्ट इन्कर्ड आयो, opening stock, closing stock, work in प्रोग्रेसको घटायो, सेल अफ स्क्रैप घटायो, फ्याक्ट्री कस्ट आयो। फर्स्ट पार्ट र सेकेन्ड पार्ट के भयो? सकियो। अब यसैपछि हामी अर्को कन्टिन्यू गर्छौँ र त्यो के हुनेछ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। अब हाम्रो चाहिँ फ्याक्ट्री ओभरहेड लेखिसकेपछि अब हाम्रो नेक्स्ट ओभरहेड के थियो त? Office and administrative overhead. र यसलाई चाहिँ मैले थर्ड सेक्सन माने, थर्ड पार्ट है त, है। प्राइम कस्टसम्म फर्स्ट पार्ट, त्यसपछि हामीले के निकाल्यो? फ्याक्ट्री कस्ट, त्यो चाहिँ सेकेन्ड पार्ट। अब चाहिँ हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड है, त्यसमा चाहिँ कस्ट अफ गुड्स सोल्ड आउँछ। यसलाई चाहिँ मैले थर्ड सेक्सन माने है त। यसमा नामै हेर्नुहोस् त के छ यहाँ, office and administrative overhead. Office नामै अफिस छ, सो यता के जान्छ त? सबै अफिस रिलेटेड खर्चहरू जान्छ। अब अफिसमा हुने खर्चहरू सबै के गरिदिनुहोस् त, लेखिदिनुहोस् न तपाईँहरूले, के के लेखिदिनु त? अब अफिस रेन्ट, अफिसको भाडा दिनु पर्यो, अफिसको इम्प्लोइलाई के गर्नु पर्यो, अफिसको इम्प्लोइलाई के गर्नु पर्यो? स्यालेरी दिनुपर्ने हुनसक्छ। त्यसपछि अफिसमा म्यानेजर हुनसक्छ, अफिसको म्यानेजरलाई के गर्नु पर्यो? स्यालेरी दिनुपर्ने होला। त्यसपछि अफिसमा भएपछि अफिसको टेलिफोन इलेक्ट्रिसिटीको के गर्नु पर्यो? पैसा तिर्नु पर्यो। अफिसमा भएको टेलिफोन एन्ड इलेक्ट्रिसिटी एक्सपेन्सेसको खर्च गर्नु पर्यो। त्यसपछि तपाईँलाई क्वेसनमा डेप्रिसिएसन अन अफिस मेसिनरी पनि भन्न सक्छ। डेप्रिसिएसन अन अफिस मेसिनरी, अफिसमा भएको मेसिनरीहरूको डेप्रिसिएसन भयो भने त्यो पनि के गर्नु पर्यो? हामीले जोड्नु पर्यो। Depreciation on office machinery and equipments, ठिक छ। त्यसपछि अफिसमा हुने लेगल खर्चहरू के गर्नु पर्यो? जोड्नु पर्यो। लेगल एक्सपेन्सेस भनेर आउन सक्छ। त्यसपछि तपाईँलाई प्रिन्टिङ एन्ड स्टेसनरी खर्च, प्रिन्टिङ खर्च हुनसक्छ, अफिसमा भएपछि स्टेसनरी एक्सपेन्सेस हुनसक्छ, त्यो जोड्नु पर्यो। त्यसपछि फ्याक्ट्रीमा भएपछि अर्को खर्च हाम्रो हुन्छ, अफिसमा भएपछि हाम्रो अर्को खर्च के हुन्छ त? लेगल एक्सपेन्सेस, जेनरल एक्सपेन्सेस भनेर दिन सक्छ। जेनरल एक्सपेन्सेस भन्यो भने यो पनि तपाईँले कहाँ चढाइदिनुहोस्? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा लेखिदिनुहोस्। हामीलाई क्वेसनमा अडिट एक्सपेन्सेस भन्न सक्छ। अडिट एक्सपेन्सेस भन्यो भने अडिट एक्सपेन्सेस पनि केमा जान्छ त? फ्याक्ट्रीमै जान्छ। भनेपछि तपाईँले यहाँ के बुझ्नु पर्यो, यहाँ जाने भनेको के रहेछ त? All office and administrative related expenses, सबै अफिसको खर्चहरू जोडिदिनुहोस्। सो यहाँ मैले के लेखेँ त? All office and administrative related expenses, सबै अफिस रिलेटेड खर्चहरू जोडिदिनु पर्यो, ठिक छ। र यो सबै अफिसको खर्चहरू जोडिसकेपछि अब फेरि एउटा भ्यालु आउँछ जसलाई भनिन्छ कस्ट अफ प्रोडक्सन। अघि नै फ्याक्ट्रीको खर्चहरू जोडेर तपाईँलाई फ्याक्ट्री कस्ट इन्कर्ड अथवा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो। अब चाहिँ अफिसको खर्चहरू जोडेर चाहिँ तपाईँको के आउँछ त भन्दाखेरि नि कस्ट अफ प्रोडक्सन आउँछ। के आउँछ? Cost of production. अघि नै फ्याक्ट्री कस्ट अफ प्रोडक्सन, अहिले चाहिँ के? Cost of production. याद गर्नुहोस् है, एउटा वर्ड डिलिट भयो, फ्याक्ट्री हुँदैन अब यहाँ, अब cost of production, cost of production आउँछ। अब फेरि कस्ट अफ प्रोडक्सन आइसकेपछि factory cost of production, sorry cost of production आइसकेपछि तपाईँले फेरि एड र के गर्नु पर्यो? लेस गर्नु पर्यो। अघि नै तिन थरीको सामान हुन्छ भनेको थिएँ मैले, र मेटेरियल, जुन हामीले र मेटेरियलको ओपनिङ स्टक र क्लोजिङ स्टक कुन पार्टमा लेख्यो? फर्स्ट पार्टमा लेख्यो। त्यसपछि हामीले वर्क इन प्रोग्रेस अथवा सेमी फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक हामीले कुन पार्टमा लेख्यो? सेकेन्ड पार्टमा लेख्यो। अब last part, that one is what? Finished goods. अब फिनिस्ड गुड्सको पालो छ। फिनिस्ड गुड्सको ओपनिङ स्टकलाई जोडिदिनुहोस्, क्लोजिङ स्टकलाई के गरिदिनुहोस्? घटाइदिनुहोस्। एड के गर्नु पर्यो? ओपनिङ स्टक अफ के त? Finished goods, opening stock of finished goods. तर यो opening stock of finish goods र क्लोजिङ स्टक अफ फिनिस गुड्समा चाहिँ एउटा कुरा छ। Opening stock of finish goods जोड्नु पर्यो, closing stock of finish goods चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। हो। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि नि, र मेटेरियलको जुन ओपनिङ स्टक र क्लोजिङ स्टक हुन्छ रुपिसमै दिन्छ, दियो भने लेख्ने, दिएन भने नलेख्ने। वर्क इन प्रोग्रेसको पनि तपाईँले ओपनिङ स्टक र क्लोजिङ स्टक रुपिसमै दिन्छ, दियो भने लेख्ने, दिएन भने नलेख्ने। तर यतापट्टि छ नि तपाईँहरूलाई फिनिस गुड्सको ओपनिङ स्टक र क्लोजिङ स्टक रुपिसमै दियो भने त प्रब्लम भएन, लेखिदिनुहोस् मजाले, रुपिसमा दिएको छ नि यहाँ रुपिसमै लेखिदिनुहोस्।
तर तपाईँले युनिटमा दिन सक्छ। यतापट्टिको फिनिस गुड्सको ओपनिङ स्टक र यतापट्टिको फिनिस गुड्सको क्लोजिङ स्टक चाहिँ युनिट्समा दिन सक्छ। अब युनिटमा दियो भने तपाईँले त्यो युनिटलाई केमा लानुपर्ने हुन्छ त? रुपिसमा लानुपर्ने हुन्छ। केमा लानुपर्ने हुन्छ? रुपिसमा लानुपर्ने हुन्छ। र कहिलेकाहीँ तपाईँले युनिट पनि नदिन सक्छ, त्यस्तो बेला युनिट निकालेर युनिटलाई रुपिसमा लानुपर्ने हुन्छ है। सो मैले तपाईँहरूलाई फर्मेटमा अहिले के लेखाउँछु त, यो युनिटमा दियो भने पहिला के गर्नु पर्यो, ओपनिङ स्टकको युनिट्स जति हुन्छ त्यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ सिपियुले। सिपियु, अनि सिपियु भनेको के हो? कस्ट पर युनिट हो। पछि यसको हामी फर्मुला लेख्नेछौँ तपाईँहरूलाई। त्यसपछि closing stock units, closing stock units into के गर्नुहोस् त, सिपियु गरेर चाहिँ हामीले रुपिसमा लानुपर्ने हुन्छ। यो कुन बेला गर्ने त? युनिटमा दिएको बेला। त्यसपछि ओपनिङ स्टक जोडियो, क्लोजिङ स्टक घटाइयो। अब लास्टमा के आउँछ त? कस्ट अफ गुड्स सोल्ड आउँछ। के आउँछ? Cost of goods sold. यति गरिसकेपछि हाम्रो थर्ड पार्ट पनि के भयो? सकियो। थर्ड पार्टमा के पर्यो त? Office and administrative overhead. अब the last one is what? Selling and distribution overhead. त्यो चाहिँ अब तपाईँले यहाँ जोड्नुहोस्, add selling and distribution overhead, selling and distribution overhead. यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा सबै तपाईँले बिक्री तथा वितरण खर्चहरू हालिदिनुहोस्। सामान बेच्दाखेरि हामीले के के गर्नुपर्ने हुन्छ त, त्यो सबै खर्चहरू यहाँ लेख्नु पर्यो। सामान बेच्दाखेरि अब के के गर्नुपर्ने हुनसक्छ? फर्स्टमा क्यारिएज आउटवार्ड। अघि नै तपाईँको जुन फर्स्ट पार्टमा थियो क्यारिएज इनवार्ड थियो हो, यहाँ चाहिँ क्यारिएज के हुन्छ? आउटवार्ड हुन्छ। क्यारिएज इनवार्ड भनेको चाहिँ सामान किन्दाखेरि लाग्ने खर्च हो। सामान किन्दाखेरि लाग्ने खर्च तपाईँले पर्चेसतिर त्यहाँ लेख्नुहोस् फर्स्ट पार्टमा। तर क्यारिएज आउटवार्ड भनेको सामान बेच्दाखेरि लाग्ने खर्च। मैले यहाँबाट मानौँ विराटनगर सामान पठाउनु छ भने मैले गाडी भाडा लाग्न सक्छ कि ढुवानी खर्च हुनसक्छ, हो त्यो सामान बेच्दाखेरि लाग्ने खर्च चाहिँ यहाँ हुन्छ। सो याद गर्नुहोस्, क्यारिएज आउटवार्ड यहाँ हुन्छ। क्यारिएज आउटवार्डलाई तपाईँलाई क्वेसनले फ्रेट आउटवार्ड पनि भन्न सक्छ, फ्रेट आउटवार्ड, अथवा यसलाई carriage or freight on sales पनि भन्न सकिन्छ, फ्रेट अन सेल्स भनेर दिन सक्छ। अब सामान बेच्नलाई हामीले के गर्नुपर्ने हुन्छ त? एडभर्टाइजमेन्ट गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो, विज्ञापन गर्नु पर्यो, त्यो लेखिदिनुहोस् तपाईँले, एडभर्टाइजमेन्ट हो अथवा पब्लिसिटी एक्सपेन्सेस, पब्लिसिटी गर्नु पर्यो, प्रमोसन गर्नु पर्यो, हैन। त्यसपछि सामान बेच्नलाई तपाईँले के गर्नु पर्यो त? सेल्सम्यान राख्नुपर्ने होला, हैन। सेल्सम्यानलाई के गर्नु पर्यो? स्यालेरी दिनु पर्यो, उसले काम गरेको हिसाबमा कमिसन दिनु पर्यो। सेल्सम्यानको स्यालेरी राखिदिनुहोस्, सेल्सम्यान स्यालेरी अथवा कमिसन। अनि तपाईँले सामान बेच्नको लागि चाहिँ के गर्नुभएको छ त? एउटा डेलिभरी भ्यान राख्नु भएको छ। त्यो डेलिभरी भ्यानले चाहिँ यताबाट उता सामान पुर्याउँछ भने त्यो भ्यानको डेप्रिसिएसन खर्च पनि राखिदिनु पर्यो तपाईँहरूले, डेप्रिसिएसन अन डेलिभरी भ्यान। त्यसपछि तपाईँहरूले के राख्नु पर्यो? सामान बेच्नको लागि तपाईँहरूले के सोरुमहरू खोल्नुपर्ने होला, होइन? त्यसको रेन्ट अफ सोरुम भन्यो भने त्यो लेख्नु पर्यो तपाईँहरूले, रेन्ट अफ सोरुम, ठिक छ। भनेपछि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ के जान्छ त? सबै सामान बेच्दाखेरि लाग्ने खर्चहरू जान्छ। भनेको यहाँ जाने के रहेछ त? All selling and distribution related expenses, त्यो सबै तपाईँले जोडिदिनुहोस्, ठिक छ। यो सबै जोडिसकेपछि एउटा भ्यालु आउँछ, त्यो भ्यालुलाई हामी के भन्छौँ त? अब सिधै के भन्छौँ अब यसलाई? टोटल कस्ट भन्छौँ। के भन्छौँ रे? टोटल कस्ट भन्छौँ। अनि यो टोटल कस्ट लेखिसकेपछि हामी यसमा प्रोफिट जोड्छौँ। अब लास्टमा के गर्छौँ त? प्रोफिट। अब सामान जति हामीले बनायो, जति हाम्रो पर्यो, जति हाम्रो लाग्यो कस्ट, त्यतिमै बेच्ने हो त? होइन नि, त्यसमा त प्रोफिट जोड्नु पर्यो। अनि यसमा तपाईँले एड गरिदिनुहोस्, के एड गरिदिनुहोस् त? प्रोफिट एड गरिदिनुहोस्। प्रोफिट एड गरेपछि आउँछ तपाईँको के त? सेल्स आउँछ, ठिक छ, सेल्स। यति गरेपछि हामीले चाहिँ यतिमा बेच्नु पर्यो सेल्स। यति गरेपछि चाहिँ हाम्रो कस्ट सिटको फर्मेट के भयो? सक्यो। अबको नेक्स्ट भिडियोमा मैले तपाईँहरूलाई चाहिँ यो कस्ट सिटको हिसाब गर्नु अगाडि केही कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ, जस्तै सिपियु निकाल्ने कसरी, होइन, युनिटहरूको बारेमा, युनिट कसरी निकाल्ने, कहिले काहीँ युनिट नदिएको हुनसक्छ, यो प्रोफिटको पनि अलिक कन्डिसन्सहरू छ, त्यसको बारेमा मैले भन्ने छु र त्यसपछि मैले क्वेसनहरू गराउने छु। ओके, आजको लागि यति, thank you.